मेरो भिडियो हेरिराख्नुभएका सम्पूर्णलाई मेरो नमस्कार। मैले आज नापो लम्बाइ 39, छाती 36, कम्मर 28, हिप 34 यो नापो भएको सुट काट्दैछु, हजुरहरूलाई देखाइरहेछु। नाप्दा सधैँ यो गला बराबरमा हुनुपर्छ। फोल्ड गर्दा बराबर फोल्ड गर्ने। यहाँ हेर्ने यो बराबर आएको छ कि नै। यहाँ यो धेरै भएको छ। गला धेरै चाहिएमा यो लिँदा हुन्छ, सानो गला चाहिँदा यसैको बराबरमा काट्ने। पहिला लम्बाइ लिने, मैले गला सानो लाउने, त्यही भएर सानो छोटो काटेँ। 39। यो खोलेर लम्बाइ छोटो चाहिएमा खोलेर यो माथि सार्दा हुन्छ, यो पछि खोल्दा पनि मिल्छ। अब गला खोलेको धेरै लाउनुहुन्छ कि थोरै लाउनुहुन्छ, त्यही अनुसारले यो काँधी नाप हुन्छ। यो पछि भनौँला हजुरहरूलाई। मैले 7 राखेँ। 7 राखेँ। काखी भाग 6, मेरो छाती 36 छ। 36को 4 भाग 9, 9मा 2 इन्ची प्लस गरेको 36, 27, 36, 38 भयो। 38को 4 भाग 9.5। कम्मर 14मा राख्ने यसरी लम्बाइ। कम्मर 28 छ, 2 जोड्दा 30 भयो। लुजिङ राख्ने 2, 30को 4को 7, 2 सुता। हिप आउँछ 20, अब कसले कस्तो लगाउँछ 20, 21, 22, मैले 20मा काटेँ। हिपमा लुजिङ राख्नु पर्दैन। 34 छ, 8.5। गला अब सिलाइ भाग छोडेर यत्तिकै राखेर यसरी काटिदिने। यसमा सिलाइ भाग आउँछ। यो स्केलको आधारले लिँदा पनि हुन्छ यो नाप यसरी। अब मैले त्यसै अन्दाजी गरेँ। यसको बराबर तल पनि त्यस्तै आउँछ। सिलाइ भाग 2 इन्ची छोड्ने। यहाँ 1 इन्चीमा लगाएर गोलो गरेर दिने।
अगाडिको भाग भयो, पछाडिको भाग पनि बराबर गराउने। ठ्याक्कै यसरी राख्ने, यसको माथि यसरी फेरि बार बार नापिराख्नु पर्दैन, यसलाई यही नापो राखेर ठ्याक्कै काट्दा हुन्छ। यो फेरि अगाडिको भागमा सानो हुन्छ, पछाडिको भागमा अलि धेरै आधा इन्ची बढी हुन्छ। यसरी राखिदिने पछाडिको भाग। गला कति राख्ने हो यसरी पल्टाइदिने। गला अब धेरै खुल्ने भए लाम्बै राख्ने, नभए छोटो भए छोटो चाहिँ राखिदिने। कस्तो लाउनु मन लाग्छ त्यही अनुसारले। मैले 5 काटेँ, 5 6 7 8 सम्म हुन्छ। कसैले त 9 पनि लाउनुहुन्छ। त्यो पनि हल्का हातले घुमाइदिने। यसो गरेपछि एउटा सुट काटेर तयार भयो। धन्यवाद।